म चाहिँ अब एउटा समाजसेवी हो र मैले काङ्ग्रेसलाई मात्रै भन्न पनि मिल्दैन, म जोसुकैले पनि प्रायःले अब सहयोगै गरिरहेको हुन्छु, तर हजुर राम्रो काम गर्नेलाई।
हजुर, राम्रो काम गर्नेलाई।
तर विशेष गरी अब यो काङ्ग्रेसको इकाइ भवन बनाउनलाई चाहिँ अब त्यही त हो नि, अब नेपाल सरकारको कमजोरी छन्, अब आफैले पैसा हाल्ने, डोनेसन गर्ने, बनाउने, त्यही हिसाबले चाहिँ हाम्रो सभापतिज्यूले पनि अब एउटा इकाइ भवन बनाउँदैछु सहयोगको लागि भनेर अपिल गराएको थियो। त्यसैको कारणले चाहिँ अब मैले पनि हाम्रो ओङ्छु शेर्पा ट्रस्टबाट चाहिँ अब उता खबर गरेर अब यस्तो कार्यक्रम छ के गर्नुहुन्छ, ल हाल्नु त हाल्नु भनेर यो पैसा चाहिँ हालेको। मेरो ससुरा हुनुहुन्छ, आफ्नै ससुरा, उहाँ चाहिँ अमेरिका टेक्सासमा बस्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ अब पहिल्यैदेखि नै अब व्यक्तिगत हिसाबले चाहिँ पैसा बाँड्ने, दुखी गरिबदेखि नसर्ने, सहयोग गरिहाल्ने भएर अब 8-10 वर्ष त्यसरी गऱ्यो। त्यसपछि अब मैले चाहिँ यसरी नगर्नुहोस्, आफ्नो नाम एउटा दर्ता गरेर यसरी बाँड्दाखेरि त फ्युचर भविष्यमा पनि राम्रो हुन्छ भनेर अनि मेरै नामबाट चाहिँ ओङ्छु शेर्पा ट्रस्ट दर्ता गरेर म चाहिँ यहाँ बसी लिड गरिरहेको छु। यो एकाउन्टमा पनि अब जस्तै एक महिनामा 10 लाखभन्दा क्युआर ट्रान्जेक्ट नहुने रहेछ नि त, त्यही हिसाबले अब हामीले तत्कालै आफ्नै ट्रस्टको नाममा पनि एउटा एकाउन्ट खोल्दैछु। हजुर, अब खोल्ने।
ए अब खोल्ने। यो संस्था स्थापना भएको, यो ट्रस्ट स्थापना भएको कति भयो सर?
यो त अब दर्तै गरेको चाहिँ 2 वर्ष जति भयो, तर अहिले चाहिँ अब हामीले चाहिँ मेरै प्राइभेट एकाउन्टमा आउँछ, तर अब चाहिँ हामी ट्रस्टको एकाउन्ट ब्याङ्किङ खाता खोल्दैछु।
ए ओङ्छु शेर्पा ट्रस्टकै नामबाट चाहिँ ब्याङ्किङ खाता खोल्दैछ। ए
जुन यो इकाइ भवन चाहिँ बनाउँदैछन् हाम्रो नेपाली कांग्रेस बुन्नाबा 11ले, र म पनि त्यहाँको एउटा क्रियाशील सदस्य हुँ।
हजुर हजुर।
अनि अब ल ठिकै छ नि त भनेर सबैले पैसा अलिअलि उठाउँदा चाहिँ अब हाम्रो ओङ्छु शेर्पा ट्रस्टबाट पनि अब हामीले अब अलिकति सहयोग गऱ्यो। हजुर, अब थोरै अब त्यस्तै 50,555 मा चाहिँ हाम्रो गगन थापा महामन्त्री आउनु भएको थियो, उहाँले चाहिँ त्यो भवनलाई उद्घाटन गरेर अब मैले चाहिँ उहाँकै अगाडि राखेर हाम्रो इकाइको सभापति राधेश्याम सरलाई चाहिँ उहाँकै हातमा चाहिँ राखिदिएँ मैले।
कति जति सहयोग गर्नुभएछ? ए 50। हजुर। ए पारिवारिक मिलान, हिजो चाहिँ ससुराबाले यसो गर्नुभयो, ससुराबा यसो गर्नुभयो भने अरू उपयुक्त हुन्छ, सही ठाउँमा लगानी हुन्छ भने तपाईँले पनि जुन प्रेरणादायी भूमिका खेल्नुभयो नि, हातमा हात साथमा साथ ससुराले दिनुभयो।
हजुर हजुर हजुर, उहाँले धेरै गर्नुभएको छ। उहाँ मात्र होइन, उहाँको फ्यामिलीहरू प्रायःले सहयोग गरिराख्नुहुन्छ। अब विशेष गरी छोरीहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, प्रायःले अब गरिराख्नुहुन्छ यो ओङ्छु शेर्पा ट्रस्ट।
यस तपाईँहरूको फ्यामिली नै सबै छन्, त्यसमा चाहिँ ससुराबाका छोरा छोरी नाति नातिना सबैको योगदान छ भनेर भन्दा हुन्छ।
हजुर, सबै छ। हजुर हजुर, अब ओङ्छु शेर्पा ट्रस्टको मेन प्रबन्धक उहाँको नाम चाहिँ ओङ्छु शेर्पा नै हो र उहाँकै नामबाट ओङ्छु शेर्पा ट्रस्ट राखेको हो।
ए ए
उहाँ चाहिँ अहिले टेक्सास अमेरिकामा बस्नुहुन्छ। अब त्यही भन्नुपर्ने।
नेपाल कहिलेकाहीँ त आउनुहुन्छ।
नेपाल आउनुहुन्छ, उहाँ वर्षैपछि आउनुहुन्छ।
ठिक छ।
एनजिओहरू नेपालमा थुप्रो छ, त्यस्तो अब नाफा खाने, नदिने, नबाँड्ने, तर हामी चाहिँ त्यस्तो परेनौँ।
यो त एउटा किनभने व्यक्तिको लगानीको संस्था, किनभने यहाँ त दायाँ बायाँ नै हुँदैन।
व्यक्तिको लगानी हुँदैन। हजुर
50,555 रुपियाँ आज तपाईँलाई हाम्रो ओङ्छु शेर्पा ट्रस्टले सहयोग गरेको छ। सहयोगी दाताहरूले चाहिँ यो ट्रस्टमा पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूले सनम सरले भनि नै सक्नुभयो, अब हामी ट्रस्टकै नामबाट ब्याङ्क खाता खोल्दैछौँ, किनभने भोलिको दिन कोही व्यक्ति यो ट्रस्टद्वारा कसैलाई सहयोग गर्न सक्छ भने हामी हातमा हात साथमा साथ दिन सहयोग गर्छौँ भन्ने जुन उहाँले बाचा गर्नुभएको छ। अन्तमा मैले सबैलाई नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ ओङ्छु शेर्पा ट्रस्टका कार्यकारी निर्देशक तथा नेपाली काङ्ग्रेसका युवा नेता सनम शेर्पाज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र उहाँको संस्थाले विभिन्न ठाउँमा धेरै ठाउँहरूमा चाहिँ सेवाहरू दिँदै आउनुभएको छ। कस्ता खालका सेवाहरू दिँदै आउनुभएको छ भन्ने जिज्ञासा पनि हुनसक्छ। उहाँहरूले केही समय अगाडि हाम्रै मिडिया मार्फत 50,000 रुपियाँ तपाईँलाई कुन ठाउँमा थियो सर तपाईँहरूको त्यो जतिखेर एकचोटि हामीले भिडियो बजाएका थियौँ, एउटा स्कुललाई सहयोग गर्नुभएको थियो
हजुर, यो सोलुखुम्बुमा थियो। हजुर,
सोलुखुम्बुमा, त्यतिखेर तपाईँहरूले यो ओङ्छु शेर्पा ट्रस्टले चाहिँ 50,000 सहयोग गरेको थियो त्यतिखेर त्यहाँका निम्न वर्गका विद्यार्थीहरूको लागि।
ट्रस्ट, हजुर हजुर, त्यही बेला। हजुर,
आज हामी तपाईँसँग केही संवादहरू पनि गर्नेछौँ, केही जिज्ञासाहरू पनि सोध्नेछौँ। हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ हाम्रो ओङ्छु शेर्पा ट्रस्टको चाहिँ पछिल्लो समयको केही जानकारी पाउन, किनभने यो ट्रस्टले त विभिन्न गरिब दुखीहरू, सहाराविहीनहरू, जस्तै पढाइमा पनि शिक्षातिर पनि तपाईँहरूको लगानी देखेका छौँ। के छ पछिल्लो समयको अपडेट केही पाउन?
हजुर, यो चाहिँ अब हामीले अहिलेसम्म कन्टिन्यू गरिरहेको छु र अब दुखी गरिबदेखि लिएर अब असहाय अब बुढाबुढी वृद्धदेखि लिएर प्रायःलाई स्कुलतिर गरिरहेको छु, हामीले यो छोडेको छैन।
हजुर।
हजुर
यो बिचमा अहिले हामीहरूले चाहिँ तपाईँसँग मैले इन्टरभ्यू लिन किन आइराखेको छु भने मैले आज मात्रै सामाजिक सञ्जालमा के थाहा पाएँ भने ओङ्छु शेर्पा ट्रस्टले चाहिँ फेरि एउटा योगदान गरो, त्यो पनि कहाँ गरो भन्दाखेरि काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका 11मा रह्यो नेपाली कांग्रेसको वडा भवन निर्माणको लागि केही सहयोग गरो अरे है भनेर सुनेपछि तपाईँसँगै भेट्न मन लाग्यो। के सहयोग गर्नुभयो यसपालि तपाईँहरूले?
धन्यवाद यहाँले मलाई खोजी खोजी आउनु भएकोमा।
हजुर।
सहयोग भन्नाले अब हामीले चाहिँ अब जुन त्यहाँको जुन एउटा निर्माण जुन यो इकाइ भवन चाहिँ बनाउँदैछन् हाम्रो नेपाली कांग्रेस बुन्नाबा 11ले, र म पनि त्यहाँको एउटा क्रियाशील सदस्य हुँ।
हजुर हजुर।
अनि अब ल ठिकै छ नि त भनेर सबैले पैसा अलिअलि उठाउँदा चाहिँ अब हाम्रो ओङ्छु शेर्पा ट्रस्टबाट पनि अब हामीले अब अलिकति सहयोग गऱ्यो। हजुर, अब थोरै अब त्यस्तै 50,555।
कति जति सहयोग गर्नुभएछ? ए, 50,555 रुपियाँ आज यो ट्रस्टले फेरि कहाँ सहयोग गर्यो भने नेपाली कांग्रेसको वडा कार्यालय बनाउनको लागि।
हजुर हजुर
मेन उद्देश्य चाहिँ के, नेपाली कांग्रेसको वडा कार्यालय बनाउनको लागि जुन तपाईँहरूलाई उत्सुकता जाग्यो नि, एक त तपाईँ नेपाली कांग्रेसमा आबद्ध भएको एउटा युवा नेता पनि हुनुहुँदो रहेछ, हामीले त अहिले थाहा पायौँ होइन।
हजुर हजुर, भर्खर सिक्दैछु।
यता चाहिँ तपाईँलाई चाहिँ ओङ्छु शेर्पा ट्रस्टको चाहिँ तपाईँ कार्यकारी निर्देशक पनि हुनुहुन्छ।
हजुर हजुर,
किन चाहिँ यो भावना तपाईँलाई चाहिँ अब पार्टी कार्यालय बनाउन पनि हाम्रो यो संस्थाले चाहिँ काम गर्नुपर्छ भनेर किन यसरी उत्सुकता जागो छ?
म चाहिँ अब एउटा समाजसेवी हो र मैले काङ्ग्रेसलाई मात्रै भन्न पनि मिल्दैन, म जोसुकैले पनि प्रायःले अब सहयोगै गरेर आउँछु, तर हजुर राम्रो काम गर्नेलाई।
हजुर, राम्रो काम गर्नेलाई।
तर विशेष गरी अब यो काङ्ग्रेसको इकाइ भवन बनाउनलाई चाहिँ अब त्यही त हो नि, अब नेपाल सरकारको कमजोरी छन्, अब आफैले पैसा हाल्ने, डोनेसन गर्ने, बनाउने, त्यही हिसाबले चाहिँ हाम्रो सभापतिज्यूले पनि अब एउटा इकाइ भवन बनाउँदैछु सहयोगको लागि भनेर अपिल गराएको थियो। त्यसैको कारणले चाहिँ अब मैले पनि हाम्रो ओङ्छु शेर्पा ट्रस्टबाट चाहिँ अब उता खबर गरेर अब यस्तो कार्यक्रम छ के गर्नुहुन्छ, ल हाल्नु त हाल्नु भनेर यो पैसा चाहिँ हालेको।
आजको यो हस्तान्तरण चाहिँ सनम शेर्पाज्यूले कसलाई गर्नुभयो त?
अब यो हस्तान्तरण चाहिँ अब हाम्रो आज उद्घाटनमा चाहिँ हाम्रो गगन थापा महामन्त्री आउनु भएको थियो, उहाँले चाहिँ त्यो भवनलाई उद्घाटन गरेर अब मैले चाहिँ उहाँकै अगाडि राखेर हाम्रो इकाइको सभापति राधेश्याम सरलाई चाहिँ उहाँकै हातमा चाहिँ राखिदिएँ मैले।
हजुर। ए, भनेपछि आजको त्यो भवन वडा कार्यालय बनाउनको लागि चाहिँ तपाईँहरूको ठुलो योगदान छ।
हजुर
आज त्यो भवन बनाउनको लागि समुद्घाटनको अथवा त्यहाँनिर तपाईँले सहयोगीदाताहरूको बिचमा कोही आउनुभएको थियो भने युवा नेता गगन थापा चाहिँ आउनुभएको थियो।
हजुर, यो भन्ने त गगन थापा लगायत अब धेरै वडाको मान्छेहरू आउनु भएको थियो। यो क्षेत्र नम्बर 4 को झन्डै 300-400 जना मान्छे भेला भएको थियो।
अलिकति मलाई ओङ्छु शेर्पा ट्रस्टको चाहिँ अलिकति केही कुराहरू चाहिँ खुल्दुली के लाग्यो भने यो कसरी स्थापना हुन पुग्यो होइन, कुन उद्देश्यले स्थापना हुन पुग्यो, यसको मेन श्रेय कसलाई जान्छ, त्यो पनि अलिकति खोतल्न मन लाग्यो।
अब यस्तो हो, यो चाहिँ अब खासै अब मेरो ससुरा हुनुहुन्छ, आफ्नै ससुरा, उहाँ चाहिँ अमेरिका टेक्सासमा बस्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ अब पहिल्यैदेखि नै अब व्यक्तिगत हिसाबले चाहिँ पैसा बाँड्ने, दुखी गरिबदेखि नसर्ने, सहयोग गरिहाल्ने भएर अब 8-10 वर्ष त्यसरी गऱ्यो। त्यसपछि अब मैले चाहिँ यसरी नगर्नुहोस्, आफ्नो नाम एउटा दर्ता गरेर यसरी बाँड्दाखेरि त फ्युचर भविष्यमा पनि राम्रो हुन्छ भनेर अनि मेरै नामबाट चाहिँ ओङ्छु शेर्पा ट्रस्ट दर्ता गरेर म चाहिँ यहाँ बसी लिड गरिरहेको छु यो संस्थालाई।
ए, भनेपछि यो संस्थाको लिड गर्ने कार्यकारी निर्देशक तपाईँ हुनुहुन्छ।
हजुर
संस्थालाई सम्पूर्ण योगदान अर्थबाट होस् जेसुकैबाट होस् पुगाउँदै तपाईँको ससुरा जो टेक्ससमा बस्दै हुनुहुन्छ अमेरिकाको,
हजुर हजुर हजुर,
भनेपछि यो फ्यामिली पनि कति मिलेको है?
अब मिल्नै पऱ्यो नि, फ्यामिलीभित्र त मिलेन।
किनभने यति मिठो मैले थोरै थोरै मात्रै देख्छु कि एउटा चाहिँ पारिवारिक मिलान, हिजो चाहिँ ससुराबाले यसो गर्नुभयो, ससुराबा यसो गर्नुभयो भने अरू उपयुक्त हुन्छ, सही ठाउँमा लगानी हुन्छ भने तपाईँले पनि जुन प्रेरणादायी भूमिका खेल्नुभयो नि, हातमा हात साथमा साथ ससुराले दिनुभयो।
हजुर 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 हजुर, उहाँले धेरै गर्नुभएको छ। उहाँ मात्र होइन, उहाँको फ्यामिलीहरू प्रायःले सहयोग गरिराख्नुहुन्छ। अब विशेष गरी छोरीहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, प्रायःले अब गरिराख्नुहुन्छ यो ओङ्छु शेर्पा ट्रस्ट।
जस तपाईँहरूको फ्यामिली नै सबै छन्, त्यसमा चाहिँ ससुराबाका छोरा छोरी नाति नातिना सबैको योगदान छ भनेर भन्दा हुन्छ।
हजुर, सबै छ। हजुर हजुर, अब
ससुराबाको ठ्याक्कै नाम चाहिँ के भनिदिनुहोस् न।
विशेष गरी अब ससुराबाले चाहिँ एउटा उहाँको नामबाट चाहिँ खोल्नुभयो, तर मेन त उहाँ नै हुनुहुन्छ। तर अब अलिअलि सहयोग चाहिँ उहाँको ब्याकअपमा अब छोरी ज्वाइँहरू प्रायः फ्यामिलीले पनि गरिरहेको हामी सबैले।
तपाईँहरू सबै हुनुहुन्छ होइन, ठ्याक्कै कति मिठो छ।
हजुर हजुर,
अनि अब हामी अन्तमा पनि छौँ, अन्तमा जाँदा जाँदै होइन हामी तपाईँको ट्रस्टलाई चाहिँ जहिले पनि शुभकामना दिन्छौँ, किनभने यस्तो मनकारी सबैमा हुँदैन। यहाँ पैसा कमाउने मान्छे धेरै छन्, विश्व बजारमा धेरै नै छन्, तर मनभन्दा धनभन्दा मन ठुलो चाहिन्छ, अनि मात्र यस्तो काम गर्न हामी उत्प्रेरित हुन्छौँ। र आज जुन तपाईँको ससुराबाको नाम एकचोटि हाम्रा दर्शकलाई चाहिँ बुझ्ने गरी बताइदिनुहोस् न, किनभने उहाँको नाम पनि त कमसेकम विश्व बजारले सुन्नु।
हजुर, मेरो ससुराको उहाँको ओङ्छु शेर्पा ट्रस्टको मेन प्रबन्धक उहाँको नाम चाहिँ ओङ्छु शेर्पा नै हो र उहाँकै नामबाट ओङ्छु शेर्पा ट्रस्ट राखेको हो।
ए ए
उहाँ चाहिँ अहिले टेक्सास अमेरिकामा बस्नुहुन्छ। अब त्यही भन्नुपर्ने।
नेपाल कहिलेकाहीँ त आउनुहुन्छ होला।
नेपाल आउनुहुन्छ उहाँ, वर्षै पछि आउनुहुन्छ।
ठिक छ, हामीहरूले भर्खर भर्खरै सनम सरसँग चाहिँ आबद्ध भएर तपाईँहरूलाई यो भिडियोहरू देखाइराखेका छौँ कि ओङ्छु शेर्पा ट्रस्टले के के काम गर्दैछ, कहाँ कहाँ कस्ता व्यक्तिहरूलाई सहयोग गर्दैछ र हाम्रा ओङ्छु शेर्पा सर पनि नेपालमा कुनै दिन आउनुभयो भने मलाई भेटाउनु होला, विश्व बजारलाई उहाँको अनुहार पनि देखाउने रहर छ मेरो।
हजुर, त्यही त। अब हामीले चाहिँ अब यो उहाँले धेरै पैसा पठाएर अब मेरो एकाउन्टमा पनि अब जस्तै एक महिनामा 10 लाखभन्दा क्युआर ट्रान्जेक्ट नहुने रहेछ नि त। त्यही हिसाबले अब हामीले तत्कालै आफ्नै ट्रस्टको नाममा पनि एउटा एकाउन्ट खोल्दैछु।
ए ए अब खोल्ने यो संस्था स्थापना भएको, यो ट्रस्ट स्थापना भएको कति भयो सर?
हजुर, अब खोल्ने। यो त अब दर्तै गरेको चाहिँ 2 वर्ष जति भयो, तर अहिले चाहिँ अब हामीले चाहिँ मेरै प्राइभेट एकाउन्टमा आउँछ, तर अब चाहिँ हामी ट्रस्टको एकाउन्ट ब्याङ्किङ खाता खोल्दैछु, खोल्नै पर्ने रहेछ।
ए ए ओङ्छु शेर्पा ट्रस्टकै नामबाट चाहिँ ब्याङ्किङ खाता खुल्दैछ। ए हो, खोल्नुपर्छ, किनभने पारदर्शी हुनुपर्छ।
हजुर हजुर
किनभने कहिलेकाहीँ चाहिँ यही संस्थाद्वारा, यही ट्रस्टद्वारा चाहिँ अरू व्यक्तिहरूलाई पनि सहयोग गर्ने मन हुन सक्छ, होइन?
हजुर, धेरैलाई हो नि, हो
अनि ठ्याक्कै उहाँहरूले चाहिँ तपाईँहरूको ट्रस्टको ब्याङ्क खातामा हाल्न पायो भने पारदर्शी पनि भयो, दायाँ बायाँ भएन, होइन?
भयो। हजुर, भएन। हजुर,
किनभने यहाँ त मान्छेले के पनि भनिरहेछ भने दुनियाँ ट्रस्टहरू अथवा अभियन्ता साथीहरूले हामी यसरी सहयोग गरिरहेछौँ, हामीहरूलाई सहयोग गर्नुहोस् भन्दा धेरै रकमहरू हिनामिना भयो भन्ने कुरा पनि आएका छन् नि त।
हो नि सर, यो चाहिँ अब हाम्रो चाहिँ निस्वार्थ भावनाको हो। अब छ एनजिओहरू नेपालमा थुप्रो छ त्यस्तो, अब नाफा खाने, नदिने, नबाँड्ने, तर हामी चाहिँ त्यस्तो परेनौँ।
यो त एउटा किनभने व्यक्तिको लगानीको संस्था, किनभने यहाँ त दायाँ बायाँ नै हुँदैन।
व्यक्तिको लगानी हुँदैन। हजुर,
हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब यति मिठा कुराहरू पनि गरियो, होइन? आज तपाईँहरूले बुढा नीलकण्ठ वडा नम्बर 11 को चाहिँ नेपाली कांग्रेसको वडा भवन बनाउनको लागि जुन तपाईँहरूले 5555 रुपियाँ चाहिँ सहयोग, ए 50,555 रुपियाँ जुन सहयोग, सरी है मैले कुनै भुल गरेँ बोलेमा त्यसमा म सरी भन्छु।
50,000।
50,555 रुपियाँ आज तपाईँलाई हाम्रो ओङ्छु शेर्पा ट्रस्टले सहयोग गरेको छ। सहयोगी दाताहरूले चाहिँ यो ट्रस्टमा पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूले सनम सरले भनि नै सक्नुभयो, अब हामी ट्रस्टकै नामबाट ब्याङ्क खाता खोल्दैछौँ, किनभने भोलिको दिन कोही व्यक्ति यो ट्रस्टद्वारा कसैलाई सहयोग गर्न सक्छ भने हामी हातमा हात साथमा साथ दिन सहयोग गर्छौँ भन्ने जुन उहाँले बाचा गर्नुभएको छ। अन्तमा मैले सोध्न छुटाएको, आजको यस कार्यक्रमबाट, आजको हाम्रो यो मिडियाबाट चाहिँ यो शब्द पनि भन्न पाएको भए ओङ्छु शेर्पा ट्रस्टले के के काम गर्थ्यो, कहाँ कहाँ हामीले कसरी योगदानहरू पुगाइराखेका छौँ भन्ने कुरा राख्न नपाएका पनि छन् भने बताइदिनुहोस् न, किनभने कतिपय मैले भुलचुक हुनसक्छ, होइन, कतिपय थाहा नपाएको कुरा हुनसक्छ।
हजुर हजुर, त्यो पनि हो।
ल अन्तमा बताइदिनुहोस्।
अब यस्तो हो, अब हामीले चाहिँ अब स्कुलदेखि लिएर अब दुखी गरिबदेखि लिएर हस्पिटलमादेखि लिएर अब हस्पिटलको बिलहरू तिर्न नसकेको नपुगेकोदेखि लिएर हरेक क्षेत्रमा हामीले यो सहयोग गरिरहेको छौँ थोरै थोरै।
हजुर।
अब यो चाहिँ अब हाम्रो मनकारी, मेरो अब जुन उहाँ बाहिर विदेशमा बस्नु भने उहाँको एकदम मनकारी, मन खुल्ला खुल्ला दिलले चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ।
हस्, यहाँलाई आजको कार्यक्रममा हामीहरूलाई आफ्ना भनाइहरू राखिदिनु भयो। हामीले यो अहिले आजको रकम 50,555 किन सहयोग गरेका हौँ भन्ने कुरा प्रश्न पारिदिनु भयो। दर्शकवृन्द, तपाईँहरूलाई पनि ओङ्छु शेर्पा ट्रस्टद्वारा कसैलाई सहयोग गर्न चाहनुहुन्छ अथवा तपाईँहरू कसैलाई अप्ठ्यारो परेको छ भने हाम्रो सनम सरलाई पनि सम्पर्क गर्नुहुन्छ र उहाँहरू सहयोगी दाताहरू हुनुहुन्छ, खुल्ला दिलको हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ। उहाँहरूसँग स्पष्ट तरिकाले तपाईँहरूले कुरा राख्दा पनि फरक पर्दैन। ओङ्छु शेर्पा ट्रस्ट, यो यसको अफिस कहाँ छ सर?
यो बौद्धमा छ।
यसको अफिस चाहिँ बौद्धमा छ, तपाईँले सुनिराख्नु होला। यसको अफिस चाहिँ बौद्धमा छ। तपाईँहरूले चाहिँ हामीद्वारा पनि सनम शेर्पा जो यस संस्थाको कार्यकारी निर्देशक हुनुहुन्छ उहाँसँग हामीहरूले सम्पर्क गराउन सक्छौँ। आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते।